Everybody, welcome to my new video. र यतिखेर म दक्षिण कोरियाको राजधानी सौल स्थित तुङदेमुन सहरमा छु र यो तुङदेमुन सहरको कुरा गर्नुपर्दा यो चाहिँ कोरियाको अत्यन्तै पुरानो, प्राचीन र प्रसिद्ध सहर हो। र यो सहरमा म यतिखेर सौल नेपाल गुम्बाको सभा हलमा पुगेको छु, गुम्बाभित्र प्रवेश गरिसकेको छु गाइज। र यतिखेर हामी माझमा सौल नेपाल गुम्बाका प्रमुख लामा कुन्साङ दोर्जेज्यू मेरो सामु हुनुहुन्छ र उहाँलाई म यो भिडियो मार्फत 10 क्वेसन सोध्ने प्रयत्न गर्नेछु। हेरौँ उहाँको कस्तो जवाफ आउनेछ। यहाँलाई मेरो भिडियोमा स्वागत छ।
नमस्कार, यहाँलाई पनि स्वागत।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु,
म तपाईँलाई तपाईँको व्यक्तिगत जीवन र यो गुम्बासँग सम्बन्धित अथवा कोरियाली प्रवेशसँग सम्बन्धित रहेर 10वटा प्रश्न सोध्नेछु। यहाँलाई यदि जवाफ दिनु मन छैन अथवा चाहिँ उचित ठहरेन जस्तो लाग्यो भने यहाँले क्वेसन पास गर्न सक्नुहुनेछ।
कोसिस गर्छु।
तपाईँ तयारी हुनुहुन्छ?
हजुर,
ल गाइज, म उहाँलाई फर्स्ट नम्बरमा एउटा प्रश्न सोध्दैछु। तपाईँ कोरिया आइपुग्नु भएको अथवा कोरियामा पाइला टेकेको कति वर्ष भयो ठ्याक्कै?
अब कोरियामा पाइला टेकेको अब यति वर्ष भन्ने त म ठ्याक्कै त अब भन्नु सक्दैन। अब 25 समथिङ 25 वर्ष त भयो हुन लाग्यो होला।
हजुर,
म चाहिँ 99 को अप्रिल महिनामा म कोरियामा प्रवेश भएको हो।
धन्यवाद। उहाँ चाहिँ अप्रिलको 1999मा उहाँ कोरिया प्रवेश गर्नुभएको रहेछ। र यो कोरियाको लामो बसाइ बसिरहँदाखेरि अब मेरो तपाईँको लागि दोस्रो प्रश्न, तपाईँ एउटा धर्मकर्ममा आबद्ध मान्छे, लामा मान्छे, यहाँ आएर पनि गुम्बा सञ्चालन गरिराख्नु भएको छ, एउटा नेपाली परिवेशलाई चाहिँ धर्म गर्ने स्थान बनाइदिइराख्नु भएको छ। यो गरिरहँदाखेरि तपाईँको जीवनकालमा आएको एकदमै दुःखदायी क्षण कहिले थियो कि थिएन?
खास त अब यो त्यस्तो किसिमको दुःख त छैन भन्नुपर्छ। हामीले फेरि एउटा बुद्धको चेलो भएर चेला भएपछि हामीले अब त्यस्तो दुःख मान्ने कुरा पनि हुँदैन। हामी जब यो बौद्ध धर्ममा प्रवेश गर्ने बेलामा नै हामीले सबै एउटा प्रतिज्ञा गरेको हुन्छ, कसम जस्तो गरेको हुन्छ।
हजुर
हामी कुनै पनि बेला हामीले दुःख र सुखको कुनै ऊ हुँदैन, यसमा केही त्यस्तो किसिमको छुटाउन सक्ने हुँदैन। हामीले जस्तो आएको परिस्थिति अनुसार हामी झेल्नु नै पर्छ, त्यसमा चल्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ खास भनौँ भने यहाँलाई मैले यसमा अलिकति छोटो थप कुरा गर्नुपर्दा मैले यो नेपाल गुम्बा बनाउँछु भनेर मैले सोचेको थिएन।
हजुर
खास म यो कोरियामा प्रवेश गर्नुको पहिलो मेरो उद्देश्य भनेको के थियो भने कोरियन व्यापारिकले अब यस्तो थङ्गाहरू लेख्ने, यस्तो पूजाहरू गर्ने, उसमा एउटा एक्जिबिसनमा एउटा देखाउनको लागि ल्याएको उहाँहरूले। तर चाहिँ यहाँ हुँदै गर्दा 3 महिना बस्यो, फेरि 3 महिना थप्यो, हुँदै गर्दाखेरि हामी कमसेकम 6 महिना बस्यो यहाँ। 6 महिना बस्दाखेरि चाहिँ अब विभिन्न यहाँको वातावरणहरू, लामा गुरुहरू, यहाँको बुद्धिज्म टोलीहरू भेटघाट हुँदै जाँदाखेरि एक आपसमा राम्रो वातावरणहरू के अरे मिल्दै आयो। उहाँहरूले राम्रो चाहनाहरू देखाउनु भयो। अनि तपाईँ जस्तो मान्छेहरू चाहिँ यहाँ कोरियामा बस्यो भने राम्रै हुने देखिन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसको साथसाथमा म 3 महिना भिसामा तपाईँको 5-6 पटक भयो। अनि त्यहाँबाट चाहिँ यो 2003 देखि चाहिँ मैले यो लङ टाइम भिसाको लागि धार्मिक भिसामा परिवर्तन गर्यो।
हजुर हजुर हजुर
त्यहाँदेखि अनि लगभग 15 वर्षको छेउछेउ पुग्न पुग्न म कोरियन गुम्बामा भाषा, त्यहाँदेखि अनि कोरियन बौद्ध धर्म सम्बन्धी कुनै पनि अब त्यस्तो सिक्ने मौकाहरू उहाँहरूले दिनुभयो गुम्बामा बसेर।
हजुर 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 हजुर
त्यसमा बस्दा बस्दा चाहिँ त्यहाँदेखि 2015, 16, 15तिर चाहिँ त्यहाँदेखि के भयो भने यहाँ दिन प्रतिदिन नेपाली कामदारहरू, नेपाली विद्यार्थीहरू, विभिन्न किसिमको नेपालीहरू यहाँ प्रवेश हुन एकदम म्याक्सिमम् सुरुवात भयो। त्यसपछिबाट चाहिँ अब धेरै पैसा कमाउने ठाउँ राम्रो छ, तर पनि दुर्घटना छ, विभिन्न अब त्यस्तो के अरे अशुभ कार्यहरू पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ एउटा सेन्टर चाहिँ हामीले खडा गरिराख्नु पायो भने मै बसिरहनुपर्छ भन्ने छैन। अब यो ठाउँ चाहिँ सकेसम्म छिटै मैले एउटा आफूले सकेको सुरुवात गरिराख्नु पायो भने चाहिँ पक्कै पनि भविष्यमा त्यो आउने जुन नेपाली जुन उहाँहरूलाई चाहिँ नि साथीहरूलाई विभिन्न किसिमको भिसामा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई सुविधा होला जस्तो नै लागेर मैले यो दुखम सुखम आफ्नै एउटा निजी हिसाब जस्तोले गर्दाखेरि गरेर चाहिँ यसरी सुरुवात गरियो। अब अहिले लगभग 9 वर्ष भएको छ। त्यसमा अब उता अब हामीले सुरुवात चाहिँ मैले यो ठाउँमा तोङदेमुनमा खोजेको थियो ठाउँ, तर यहाँ भनेको जस्तो नपाएको भएर उता खङनाममा चाहिँ अहिले जुन त्यहाँ अहिले पनि छ, अब त्यहाँ चलाउँदै आएँ। त्यहाँ चाहिँ एउटा कोरियन, पहिला कोरियनको गुम्बा चलाइरहेको थियो, अनि त्यो ठाउँमा उहाँहरूले छोड्ने भन्नुभयो।
हजुर हजुर।
त्यसपछिबाट चाहिँ अनि त्यसो भए अब हामीलाई एउटा ठाउँको आवश्यक छ, तोङदेमुनतिर खोज्दाखेरि त्यति भनेको जस्तो ठाउँ नपाएकोले गर्दाखेरि हाललाई चाहिँ म यहीँबाट नै सुरुवात गरेर यहीँदेखि नै अब म तोङदेमुनतिर बिस्तारै बिस्तारै सार्ने एउटा वातावरण बनाउँछु भनेर अनि त्यो ठाउँ लिएर मैले अहिले 9 वर्ष भयो सर।
हजुर हजुर। निकै लामो अनुभव भइसकेको रहेछ र यो मेरो दोस्रो प्रश्नमा सौल नेपाल गुम्बा किन, कसरी, के को लागि भन्ने जस्ता यावत प्रश्नहरूको उत्तर मिलिसकेको छ यहाँहरू सबैजनालाई। र अब भने म तपाईँसँग तेस्रो प्रश्नबाट चाहिँ छोटकरीमा जवाफ लिने प्रयत्न गर्नेछु र प्रश्न तपाईँको व्यक्तिगत जीवनसँग मेल खाने पनि हुनसक्छ। मैले पुनः दोहोऱ्याउन चाहे, कुनै एन्सर दिइराख्नु नपर्ला जस्तो लाग्यो भने तपाईँले प्रश्नको उत्तर पास गर्न सक्नुहुनेछ। ठ्याक्कै कोरिया बसाइको यो लामो दौरानमा तपाईँले मैले यो कार्यबाट यो क्षणमा चाहिँ यसरी एकदमै हृदयबाट नै खुसी हुने र केही किसिमको उत्प्रेरणा मिल्ने किसिमको काम गरेको छु भन्ने त्यस्तो अनुभव?
त्यस्तो कार्यहरू धेरै छ। मैले अब कोरियामा अब धार्मिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, धेरै त्यस्तो किसिमको महत्त्वपूर्ण अनुभवहरू गरेको छु।
हजुर,
उहाँहरूसँग मैले त्यस विषयमा धेरै राम्रो राम्रो सरसल्लाहहरू, राम्रो राम्रो सरसहयोगहरू पाएको छु। त्यसमा मैले अहिलेसम्म बस्दाखेरि त्यो कुराहरूले मलाई धेरै सहयोग भइरहेछ, टेवा भइरहेको छ, धेरै खुसी लाग्छ त्यसको लागि।
पक्कै पनि, पक्कै पनि। यहाँलाई मेरो चौथो प्रश्न, कोरियाको बसाइमा तपाईँले कोरियाको जनजीवनलाई हेरेर के चिजलाई चाहिँ अत्यन्तै महत्त्वको साथ लिनुभयो अथवा यहाँको एकदमै उत्कृष्ट लागेको कुरा चाहिँ तपाईँलाई के होला? विकास हुनसक्छ, यहाँको भाषा संस्कृति, यहाँको मान्छेको परम्परा चालचलन मध्येमा तपाईँलाई एकदमै उत्कृष्ट चाहिँ के लाग्यो?
कोरियनको कोरियन बुद्धिज्मको राम्रो पक्षहरू धेरै छ।
हजुर हजुर
जस्तै अब अहिले चाहिँ अलिकति केही अलि परिवर्तन हुँदै आएको छ। अब त्यसको कारण चाहिँ के हो भने पहिला पहिलाको मान्छेहरू चाहिँ बुद्धिस्ट गुरुहरू यस्तो के अरे भिक्षुहरू देखेपछि एकदमै राम्रो मानिन्थ्यो, राम्रो एउटा के अरे के भन्छ ग्रिटिङ्स गर्नुहुन्थ्यो।
हजुर हजुर
अब त्यो अवस्था चाहिँ अब बिस्तारै बिस्तारै अब उहाँहरू दिन प्रतिदिन बित्दै गएपछि उहाँहरू बित्दै पनि जानु भइसक्यो। अब भए पनि अब धेरै वृद्ध अवस्थामा पुगिसक्यो। अब अहिलेको नयाँ यङ जेनेरेसनले चाहिँ त्यो विषयहरूमा चाहिँ अलिकति पहिलाको जस्तो छैन।
हजुर
तैपनि अहिले चाहिँ फेरि के छ भने ठेट यो चाहिँ हो कि होइन भनेर उनीहरूले चाहिँ नि अब केलाएर मात्रै त्यसलाई चाहिँ अब एकदम राम्रोसँग हेरविचार गरेर मात्रै उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर यहाँको पक्षहरू चाहिँ के छ भने गर्छु भनेपछि एकदमै उहाँहरूको भाषामा याक्सोक भन्छ।
हजुर हजुर
जब प्रमिस गरिसकेपछि प्रमिसलाई चाहिँ ठिक उसमा उहाँले लिनुहुन्छ।
हजुर र अब म तपाईँलाई पाँचौँ प्रश्न राख्न चाहन्छु। अब चाहिँ प्रश्नलाई अलिकति अन्धै मोड्न चाहे, तपाईँको नेपालमा बौद्ध शिक्षा चाहिँ कहाँबाट दीक्षित हुनुभयो अथवा कुन ठाउँमा तपाईँले अध्ययन गर्नुभयो नेपालमा?
मेरो चाहिँ म यो कग्यु ढुक्पा कग्यु सम्प्रदायबाट चाहिँ मैले सुरुवातबाट नै सुरुवात गरेको हो। म त्यस्तो किसिमको अरू जस्तो लोबेन त्यस्तो के अरे खेम्बु त्यस्तो छैन, म साधारण हो। म एउटा छम्बा लामा हो। म यो अध्ययन गरेर चाहिँ अब यो गुफा बसेर चाहिँ नि अध्ययन गरेको हो मेरो काम।
हजुर हजुर हजुर
म अब अरूको दाँजोमा हो भने त अब खेम्बुतिर पढ्यो भने त अब सेटा जस्तै अब कलेजतिर पढेको भए चाहिँ अब खेम्बु हुने मेरो धेरै चान्सहरू थियो।
हजुर हजुर हजुर
तर त्यहाँतिर चाहिँ त्यस्तोपट्टि नलागेर म चाहिँ यो घुम्छेन भन्छ, ध्यान गर्ने यस्तो उसतिर मात्रै परेको भएर म चाहिँ अब नेपालमा धेरै यस्तो ध्यान गर्ने कामहरू, पाठहरू, त्यस्तो अध्ययनहरू चाहिँ धेरै गरेको हो।
हजुर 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 हजुर। फेरि म तपाईँलाई प्रश्न मार्फत कोरिया नै फर्काउन चाहन्छु र तपाईँ कोरियामा यति लामो टाइम बसिरहँदाखेरि कोरियाको अत्यन्तै मनमोहक रमणीय दृश्यले भरिभराउ ठाउँ भनेर तपाईँले घुम्नु भएको ठाउँहरूमध्ये कुन ठाउँलाई लिन चाहनुहुन्छ?
त्यो चाहिँ मैले एकछिन यही ठाउँ भनेर चाहिँ भन्न सकिँदैन।
हजुर
यहाँ अब यहाँहरूले पनि थाहा भएको कुरा हो, जहाँ गयो त्यहीँ त्यस्तै राम्रो छ।
हजुर हजुर।
तर यहाँ चाहिँ अब हेर्दाखेरि चाहिँ अलिकति यो सबै त्यस्तै त्यस्तै देखिन्छ।
अब मेरो तपाईँलाई आठौँ प्रश्न, कोरियामा हजुरले एकदमै यो हरेक कामहरू सामाजिक क्षेत्र अथवा यो धार्मिक कार्यहरू गरिरहँदाखेरि कोरियनहरूसँग अथवा चाहिँ नेपालीहरूसँग पनि कहिल्यै कुनै किसिमको त्यस्तो मनमुटाव सहनु परेको छ?
त्यो अहिलेसम्म परेको छैन सर।
ल, हजुरलाई धन्यवाद।
हजुर,
र अब फेरि म तपाईँलाई एकचोटि नेपाल लान चाहन्छु, हजुरको नेपाल घर।
मेरो घर, म जन्म ललितपुर, हाललाई चाहिँ हेटौँडामा पनि छ, मकवानपुरमा, ललितपुरमा के अरे पाटनमा पनि छ।
हजुर हजुर हजुर।
हजुर।
र मेरो अन्तिम र दशौँ प्रश्न, तपाईँ यो कोरियामा यसरी सामाजिक गतिविधिमा रहेर कार्यहरू गरिरहँदाखेरि यो एउटा धार्मिक गुम्बा व्यवस्थापन गरेर चलाइरहँदाखेरि आर्थिकको कुराहरू पक्कै पनि आउँछ होला। तपाईँलाई आर्थिक जुन किसिमको भार हुन्छ त्यो भार पर्नमा कसैले मद्दत गर्छ कि कसैको थ्रुबाट यो गुम्बा चल्ने आय स्रोत जम्मा हुन्छ कि अथवा चाहिँ यसलाई कसरी हजुरले सञ्चालन गरिराख्नु भएको छ अथवा चाहिँ यो सञ्चालन गर्ने दौरानमा हजुरलाई के कस्ता किसिमको आर्थिक भारहरू पर्न सक्छ, परेको होला?
अब यसमा मैले यहाँसँग स्पष्ट कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म यो अब हाललाई दुई ठाउँमा सेन्टर हाम्रो अब के अरे सञ्चालन भइरहेको छ।
हजुर हजुर
तर यसमा अब कोरियन जजमानहरूले चाहिँ अब गुम्बाहरूले अलिअलि अब यो एउटा डोनेसनको रूपमा उहाँहरूले दिनुहुन्छ बेला बेलामा, कहिले कहिले।
हजुर हजुर हजुर
तर आजकल त त्यो पनि छैन।
हजुर
तर हाम्रो नेपाली समाजलाई चाहिँ कसैलाई मैले हाम्रो गुम्बाको लागि यसरी सहयोग गरिदिनुहोस् भनेर कसैसँग अहिलेसम्म एक वचन कसैसँग रिक्वेस्ट गरेको छैन।
हजुर हजुर
र अब म आफैलाई थाहा छैन अब यो कसरी के अरे कसरी सञ्चालन भइरहेको छ, कहाँबाट यो दुईवटा ठाउँ यसरी चाहिँ नि सञ्चालन गर्ने एउटा ऊ आइरहेको छ।
हजुर
यहाँ त अब प्रति महिना अब यो घर भाडा दिनुपर्छ, अब उता खङनाममा 15 लाख दिनुपर्छ घर भाडा मात्रै।
हजुर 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 15 लाख वन भाडा मात्रै। हजुर बिजुली।
अब त्यो पानी बत्ती बिजुली त्यो दुनियाँ त्यो छुट्टै आफ्नै ठाउँमा छ।
हजुर
अब यहाँ अहिले हामीले अब ट्याक्स समेत गर्दाखेरि 11 लाख दिनुपर्छ।
हजुर
हुँदाखेरि अब 15-26 लाख त अब त्यहाँ तपाईँहरूले सिधै देख्नुभयो।
हो बत्ती बिजुली हो अरू कुराहरू ठाउँमा छ।
अब यो पानी बत्ती टेलिफोन इन्टरनेट दुनियाँ त्यो आफ्नो ठाउँमा छ। तर यो कसरी यसको यो कहाँबाट कसरी भइरहेको छ भन्ने कुरो म आफैलाई पनि थाहा हुँदैन।
हजुर
किनभने हामीले एउटा सत्य विचारले, एउटा राम्रो विचारले काम गर्दै जाँदाखेरि चाहिँ यसरी नै मैले नसोच्दा नसोच्दा पनि त्यस्तो कता कताबाट त्यसरी चाहिँ नि अब सरसहयोगहरू त्यसरी नै अब एउटा अचम्मै लाग्छ मान्छेलाई, भगवान्ले दियो भन्ने कुरो त अब मान्छेले हुन्छ, तर यो चाहिँ अदृश्य कसरी कहाँबाट मेन्टेन भइरहेको छ म आफैलाई थाहा हुँदैन।
हजुर हजुर हो हो हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई त्यही खुसी छ। दोस्रो कुरा चाहिँ अब हामीले मेरो अब अन्तिम उद्देश्य चाहिँ के छ भने अब सबैले भन्नुभएको राम्रो हो, Buddha was born in Nepal भनेको राम्रो हो, तर त्यतिले मात्रै हामीले पुग्दैन।
हजुर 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 हजुर
यो कोरियामा अब हजुरलाई थाहा भएको कुरा अब समथिङ 80,000 नेपालीको अब छेउछेउमा लगभग पुगिसक्यो है।
हजुर हो
त्यसले गर्दाखेरि अब यहाँ अब कामको लागि आउनु भएकोहरू त अब भोलि उहाँको भिसा सिद्धिने, आफ्नो कार्यकाल सिद्धिएपछि त जानुहुने भयो।
हो
यहाँ बसोबास गर्ने स्थायी बसोबास नेपालीहरू त अब कोही बहुसांस्कृतिक छ, कोही विभिन्न छ।
हो
अब त्यो हिसाबले उहाँहरूलाई चाहिँ अब भविष्यमा एउटा के न के यस्तै एउटा यो चाहिँ अहिले चाहिँ अब हामीले चाहिँ अब यो भाडामा चलाइरहेछ भने हामीले चाहिँ स्थायी रूपमा नै त्यसलाई एउटा स्थापना गरेर राख्नु पायो भने एउटा लुम्बिनीको जुन भवन छ अब त्यसलाई चाहिँ हामीले दोस्रो लुम्बिनीको रूपमा हामीले यो दक्षिण कोरियामा हामीले स्थापना गर्नु पायो भने एउटा मरेर गए पनि एउटा अमर चोला पाउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी अब तुरुन्तै अब सायद यो उसदेखि नै अब यो अभियान चलाउने नै छौँ। अनि अब हामीले पहिलो प्रथम के चाहियो, जग्गा चाहियो। अब जग्गाको प्रोसेसहरू गर्दैछ। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ हामीले अब मेरो जीवनमा मैले यहाँ कोरियामा अन्तिमसम्ममा त्यो एउटा चाहिँ स्थापना गरेर जानु पायो भने ठाउँ भएपछि त जसले पनि सञ्चालन गर्न सक्छ होइन। अब कुनै पनि अब ठुलो अपरेसन गरेर कुनै पनि अब त्यो ठुलो हुनेहरूको लागि चाहिँ हामीले अब हाम्रो गुम्बाबाट होइन, गुम्बा मार्फत अरूबाट नै यो कोरियन बुद्धिस्ट संस्थाबाट हामीले चाहिँ यो सहयोग लिएर अनि त्यो बिरामीहरूलाई उपलब्ध गर्ने कामहरू छ। अनि त्यहाँदेखि यो हस्पिटल जानु नसक्ने त्यस्तोहरूको लागि चाहिँ अब हामीले स्वयं म आफैले हस्पिटल लगेर अब उहाँको उपचार सम्बन्धी सरसहयोग गर्ने वातावरणहरू पनि मैले मिलाइराखेको छु। जे होस् अब मैले अब अहिले एकदमै यो सम्झिहाल्नुपर्ने कुराहरू के अरे सम्झिहाल्नु सक्ने उहरू पनि त्यस्तो किसिमको कामहरू धेरै छ यसमा। सोल गुम्बाको चाहिँ त्यस्तो सानोदेखि त्यस्तो किसिमको सानोतिनो इम्पोर्टेन्ट कामहरू चाहिँ यहाँबाट भइरहेकै हुन्छ सरसहयोगहरू।
हुन्छ।
हामीले सोल गुम्बाले के के गरिरहेछ भन्ने कुरा अब यहाँहरूले स्पष्टै छ।
हजुर
हामीले महिनामा 500 देखि 600 किलो चामलहरू हामीले अब यहाँ त्यो जुन अब भर्खर आउने विद्यार्थीहरूलाई काम हुँदैन, यिनीहरूलाई अब समस्या हुन्छ है, त्यस्तोहरूलाई पनि अब हामीले चामल बाँडेको 8 वर्ष भयो है।
हजुर हजुर
पहिला यो तोङदेबनमा चाहिँ अब म आफैले बाँड्नु गाह्रो भएर हाम्रो पार्वती मोक्तानजी मार्फत मैले यहाँ बाँड्ने गरिन्थ्यो। अब अहिले हाल चाहिँ हाम्रो आफ्नै गुम्बा हलबाट नै अब बाँड्छु। अनि अहिले त चामल लिने मान्छे यति नै लाइनै आउँछ खोजी के अरे अहिले त झन् विद्यार्थीहरू पनि अब धेरै आयो।
हजुर
आएपछि उहाँहरू अब यो कति महिनासम्म चाहिँ अब यहाँको सरकारको नियमअनुसार उहाँहरूले यो के अरे त्यो के भन्छ त्यो काम गर्नु नपाउने रहेछ, उहाँहरूलाई पार्ट टाइम जब गर्नु नपाउने छ। त्यसले गर्दाखेरि खाना बस्नको अलिक समस्या भएर चामल मात्रै भए पनि हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै खुसी लागेको छ गुरु, धन्यवाद छ तपाईँलाई भनेर त्यस्तो किसिमको धन्यवाद पनि धेरै पाएको छु सर।
हजुर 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 हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो एउटा मेरो प्रयास, सौल नेपाल गुम्बा के को लागि, किन, कसरी, कहाँ छ भन्ने विषयलाई जोडेर मैले आम दर्शक श्रोताहरूमाझ पुर्याउने प्रयास गरेको थिएँ। त्यो प्रयासलाई यहाँले सफल तुल्याइदिनु भयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद। र दर्शक श्रोताबिन, यहाँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँ हुनुहुन्छ सौल नेपाल गुम्बा दक्षिण कोरियाका लामा प्रमुखज्यू। उहाँ यहाँ गुम्बाको व्यवस्थापक पनि उहाँ आफै हुनुहुन्छ। र यो दक्षिण कोरियामा रहेको यो गुम्बा दक्षिण कोरियाको राजधानी सौल स्थित अत्यन्तै दक्षिण कोरियाको अत्यन्तै लोकप्रिय पुरानो प्राचीन सहर तुङदेमुन सहरमा रहेको छ। र यो ठाउँसम्म आउनको लागि यहाँहरूले तुङदेमुन गेट नम्बर 1 बाट एक्जिट गरेर थोरै अगाडि आइपुग्नु भयो भने यहाँ आइपुग्न सक्नुहुनेछ। र उहाँले जुन किसिमको यहाँहरूलाई साथ सहयोग दिएको यो गुम्बा व्यवस्थापनमा आइपर्ने कठिनाइहरू अथवा चाहिँ यहाँबाट भइरहने गतिविधिहरूको बारेमा जानकारी यदि लिन चाहनुहुन्छ, यदि तपाईँहरू थप गुम्बामा आएर पूजापाठमा सामेल हुने अथवा चाहिँ धर्मकर्ममा सामेल हुने तपाईँहरूको इच्छा चाहना छ भने तपाईँहरू आउन सक्नुहुनेछ। गुम्बा सधैँभरि तपाईँहरूको लागि ढोका खुल्ला नै रहनेछ गुम्बाको भन्दै यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक धन्यवाद भन्दै म भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद।